Hello everyone and welcome back to the second part of chapter 2 in the microprocessor series, and in this video we'll talk about the registers, data flow and system buses used in Intel 8085 microprocessor. So last video हामी जुन पार्ट 1 छ युनिट 2 को, त्यसमा हामीले डिस्कस गरिसक्यौँ कि मेन इन्जिनमा के के हुन्छन् हैन। जो 8085 ले ALU लाई कसरी युज गर्छ, फ्ल्याग रजिस्टरहरू के के हुन्, यताउति कुराहरू गरिसक्यौँ। अब यसमा युज हुने रजिस्टर्सहरू कस्ता छन्, डेटा फ्लो कसरी हुन्छ र सिस्टम बसेसहरूलाई कसरी युज गर्छ यसले भनेर हामी बुझ्छौँ है त। त्यस पछाडि हामी पिन डायग्राममा जान्छौँ। सो स्टोरेजको लागि युज हुने भनेको 8 बिट रजिस्टर, किनकि हामीले भनिसक्यौँ 8 बिट माइक्रो प्रोसेसर हो भनेर हैन। सो रजिस्टर के हो भनेर बुझ्नको लागि चाहिँ these are high speed temporary memory location use during program execution. So register भनेको कुनै पनि प्रोग्राम एक्जिक्युट गर्दाखेरि युज हुने टेम्पोररी स्टोरेज लोकेसन हो है त। त्यसले चाहिँ डेटाहरूलाई टेम्पोररीली जब एक्जिक्युसन भइरहेछ, जब हामी केही कुरालाई एड सब्ट्र्याक्ट त्यस्तो गरिरहेछौँ त्यति बेला स्टोर हुने एउटा लोकेसन हो है त। र यसमा हामीले युज गर्ने भनेको दुईटा रजिस्टरको बारेमा चाहिँ हामीले लास्ट भिडियोमा कुरा गरिसक्यौँ, एक्युमुलेटर र फ्ल्याग रजिस्टर। अर्को एउटा टेम्पोररी रजिस्टर पनि थियो, त्यो पनि भइसक्यो हैन। तर त्यस बाहेक पनि अरू रजिस्टरहरू हुन्छन् क्या। मैले भनिसकेँ कि accumulator is the working space of the CPU, भनेको सबै जुन जुन काम हुन्छ एडिसन सब्ट्र्याक्सनको, त्यो सबैको स्टोरेज लोकेसन या त फाइनल रिजल्टको स्टोरेज लोकेसन भनेको एक्युमुलेटर नै हो र त्यसकै रिजल्टको आधारमा फ्ल्याग रजिस्टरहरू अपडेट हुन्छन् है। तर त्यस बाहेक पनि अरू रजिस्टर हुन्छन् जस्तो बी, सी, डी, ई र एच अनि एल भन्ने यस्तो छवटा अरू रजिस्टरहरू छन् है त। So these all are 8 बिट्सको है त। सो सबै रजिस्टरहरू 8 बिटकै छन्। सो 8 बिटकै डेटा यसले स्टोर गर्न सक्छ and these are called general purpose register. So general purpose भन्ने बित्तिकै जेनरली युज हुने, जेनरल भनेको सबै कामहरूको लागि युज गर्न सकिने खालको रजिस्टरहरू चाहिँ यिनीहरू हुन्। अरू छ स्पेसिफिक पर्पस रजिस्टरहरू पनि छन् जुन चाहिँ कुनै स्पेसिफिक कामको लागि मात्रै युज हुन्छन्, त्यो तल आउँछ है त। अब यहाँनिर हामीले भनिसक्यौँ 8-8 बिटको रजिस्टर मात्रै हो भनेपछि 8 बिटको डेटामा मात्रै काम गर्न सक्ने भयो। But we need to work around के, किनकि डेटा अझै धेरै पनि हुनसक्छ नि त, जहिले 8 बिटको डेटा नहुन सक्छ। सो त्यो वर्क अराउन्डको लागि चाहिँ हामीले रजिस्टरको पेयरहरू बनाउन सकिन्छ। So for power we combine these registers. Two 8-bit register can fuse into a single 16-bit register to handle larger data or memory address. So larger memory address छ भने हामीले यसरी पनि ह्यान्डल गर्न चाहिँ सकिन्छ है त। सो बी र सीलाई फ्युज गरेर बिसी बनाउन सकिन्छ, डी र ईलाई फ्युज गरेर डिई र एच र एललाई गरेर एचएल गर्न सकिन्छ। र जहिले पनि बुझ्नु होला, हामीले जब एसेम्ब्ली लेभल प्रोग्रामिङ पढ्छौँ त्यस बेला एम भनेर लेखिरहेको हुन्छ। यो एम भनेको सिम्पली मेमोरी लोकेसन हो जसले जहिले पनि यो एचएल भन्ने रजिस्टरलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ है त। Because HL is the most frequently used pair, it acts as a memory pointer. So यसले चाहिँ मेमोरीको लागि एउटा पोइन्टर जसरी एक्ट गर्छ र जहिले पनि हामीले एम भनेर जब मेमोरीको बारेमा कुरा गरिरहेको हुन्छौँ that memory is actually the HL register है त। यो कुरा नबिर्सिनु होला है त। अब यो के हो भनेर अझै बुझ्नु भएन भने तपाईँ बुझ्नलाई अझै टाइम छ, किनकि हामीले असेम्ब्ली लेभल प्रोग्रामिङ अझै पुगिसकेका छैनौँ। सो यो एमओभी ए कमा एम भनेको त्यति मजाले अहिले नै बुझिँदैन, त्यही पनि यदि स्कुलमा या कलेजमा पढिसक्नु भएको छ भने थोरै आइडिया चाहिँ हुन्छ है त। अर्को छ एउटा program counter. This is very important and it is a specific purpose register. So 16 bit register हो यो चाहिँ हैन, that tracks where we are in the program by storing the address of the next instruction. So जब हामी इन्स्ट्रक्सनलाई एक्जिक्युट गरेर हुन्छौँ कुनै प्रोग्राममा हैन, त्यो प्रोग्राममा चाहिँ हामीले इन्स्ट्रक्सन सँगसँगै मेमोरी एड्रेसको बारेमा पनि ध्यान दिनुपर्छ। सो नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस चाहिँ के हो त, मेमोरीमा कहाँ स्टोर छ त नेक्स्ट इन्स्ट्रक्सन भनेर त्यसको बारेमा यसले इन्फर्मेसन राख्ने हो। So it always stores the memory address of the next instruction. So अहिले म एउटा इन्स्ट्रक्सन जस्तो माथिको इक्जाम्पलमा यो इन्स्ट्रक्सन गरिरहेको छु र यस पछाडि केही एड भन्ने एउटा खालको इन्स्ट्रक्सन छ भने त्यो एड इन्स्ट्रक्सनको मेमोरी एड्रेस चाहिँ यसले राखिरहेको हुन्छ है त। सो सिम्पली हामीले पिसीमा भएको जुन मेमोरी एड्रेस छ त्यो मेमोरी एड्रेसबाट केही इन्स्ट्रक्सन फेच गर्छौँ र त्यो हुने साथ हाम्रो पिसीको भ्यालु 1 ले इन्क्रिमेन्ट हुन्छ, किनकि नेक्स्ट इन्स्ट्रक्सन त्यहाँ छ भनेर बुझिन्छ है त। So it auto increments on after every fetch. Every time हामीले कुनै मेमोरीबाट केही इन्स्ट्रक्सन फेच गर्ने बित्तिकै पिसीको भ्यालु 1 ले बढ्छ है त। सो यसले सिम्पली मेमोरीको लोकेसन, इन्स्ट्रक्सनको मेमोरीको लोकेसनलाई स्टोर गर्छ भनेर बुझ्न सकिन्छ। सो ले चाहिँ पिसीले चाहिँ 2050H भनेर यो मेमोरीको लोकेसनलाई स्टोर गरेको छ जहाँ इन्स्ट्रक्सन छ भने हामीले जब यो इन्स्ट्रक्सनलाई फेच गर्छौँ, फेच गर्ने बित्तिकै पिसीको भ्यालु 1 ले बढेर 2051 हुन्छ। It auto increments after every fetch, always stores the address of the next instruction. So अब अहिले भइरहेको इन्स्ट्रक्सनको नेक्स्ट इन्स्ट्रक्सन के हो त्यसको मेमोरी लोकेसनलाई स्टोर गर्ने हो है त। अर्को छ स्ट्याक पोइन्टर। यो भनेको तपाईँले यदि डिएसए पढ्नु भएको छ, डिएसए पढेको छ, सेकेन्ड सेममा पढाइ हुँदैन है त, डिएसएमा पढेको कुरा हुन्छ। स्ट्याक भनेको सिम्पली एउटा यस्तो डेटा स्ट्रक्चर हो जहाँनिर चाहिँ डेटाहरू लास्ट इन फर्स्ट आउटको फर्मेटमा, फर्मेट त नभनौँ, डेटाको बिहेभियर चाहिँ लिफो हुन्छ, लास्ट इन फर्स्ट आउट हुन्छ भनेको लास्टमा जुन कुरा हालिन्छ त्यही कुरा सुरुमा निस्किन्छ भन्ने कुरा हो। सो स्ट्याक भनेको सिम्पली एउटा यसरी के भन्नु, कसरी हामीलाई बुझाएको थियो, सो वेट है त। सो मैले बुकलाई चाहिँ यसरी राखिरहेको छु भने, सो हामीले केही थाक बनाइरहेको छौँ, यसरी स्ट्याक गरिरहेको छौँ बुकलाई भने लास्टमा जुन बुक मैले राखेको छु त्यही बुक सुरुमा निकाल्छु नि त होइन। सो त्यसरी चाहिँ स्ट्याकले काम गर्छ होइन। LIFO LIFO भन्छ, last in first out. So it is a bookmark के। So it is a 16 bit register that points to the top of the stack. कुनै पनि एउटा स्ट्याक स्ट्रक्चर छ, डेटा स्ट्रक्चर छ भने यसले चाहिँ टप अफ the स्ट्याकलाई पोइन्ट गर्ने हो। A temporary LIFO memory area. So LIFO भनेको त्यही हो त, लास्ट इन फर्स्ट आउट हो। So it is a 16 bit register, manages temporary context switching used by instruction call, अनि कल तपाईँको रिटर्न, पुस, पप। सो यस्तो खालको इन्स्ट्रक्सनहरूको बारेमा हामीले अझ मजाले बुझिन्छ होइन। सो यस्तो खालको इन्स्ट्रक्सन गर्नको लागि या त एक्जिक्युट गरेको बेला चाहिँ हामीले स्ट्याक पोइन्टर युज गरिरहेको हुन्छौँ, किनकि स्ट्याकमा डिफ्रेन्ट कुराहरूलाई हामीले वान बाई वान पुस गरिरहेको हुन्छौँ र त्यसको टप चाहिँ कहाँ हो त भनेर त्यसलाई हेर्नको लागि त्यसको मेमोरी लोकेसनलाई स्टोर गर्नलाई हामीले युज गर्ने भनेको स्ट्याक पोइन्टर हो। This is also a specific purpose register है त। Next is instruction register. It holds the currently executing instruction immediately after it is fetched from the memory. जुन हामीले प्रोग्राम काउन्टरमा भएको लोकेसनको इन्स्ट्रक्सन चाहिँ फेच गरिन्छ भनिन्छ नि, त्यो फेच गर्ने बित्तिकै स्टोर हुने भनेको चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा हो and it is not directly accessible by the programmer. यो गर्ने भनेको हामीले सिम्पली फेच गर्ने बित्तिकै गएर इन्स्ट्रक्सन रजिस्टरमा बस्छ र यसैले चाहिँ इन्स्ट्रक्सन डिकोडरलाई त्यो इन्स्ट्रक्सन फिड गर्ने हो। सो इन्स्ट्रक्सन रजिस्टर भनेको सिम्पली एउटा वेटिङ रुम जसरी बुझ्न सकिन्छ है त। मेमोरीबाट इन्स्ट्रक्सन आउँछ, इन्स्ट्रक्सन रजिस्टरमा बस्छ र त्यसले फेरि डिकोडरलाई पठाइदिन्छ। सो अब डिकोडरको काम के हो भन्दा जुन हाम्रो अप कोड छ, अपरेसनल कोड भनिन्छ, यसको बारेमा पनि फेरि बिस्तारै बुझ्दै गइन्छ है त, टेन्सन नलिनु होला। सो इन्स्ट्रक्सन डिकोडर भनेको चाहिँ एउटा ट्रान्सलेटर हो। सो मेमोरीमा बसेको एउटा इन्स्ट्रक्सन आउँछ, इन्स्ट्रक्सन रजिस्टरमा बस्छ, उसले इन्स्ट्रक्सन डिकोडरलाई पठाइदिन्छ। अब के काम गर्ने भन्ने काम चाहिँ इन्स्ट्रक्सन डिकोडरको है त। So it identifies the opcode, त्यस पछाडि determines the required operation and acts as the brain's interpreter. So यसले के काम गर्ने त, कुनै इन्स्ट्रक्सन आयो जसलाई एएलयुको खाँचो छ भने त्यसले एएलयुलाई पठाइदिन्छ, रजिस्टरमा स्टोर गर्नु छ भने रजिस्टरमा पठाइदिन्छ, टाइमिङ युनिटमा के अपडेट गर्नु छ भने त्यसमा पठाइदिन्छ। सो यसरी चाहिँ इन्स्ट्रक्सन डिकोडरले मेरो अपकोडले अहिलेको इन्स्ट्रक्सनले के भनिरहेछ त्यसलाई डिकोड गर्ने काम गर्छ है त। अब टाइमिङ एन्ड कन्ट्रोल युनिट, यसको लागि छुट्टै च्याप्टर छ, च्याप्टर 3, यो पनि थोरै बुझ्नु होला। मैले अगाडि फर्स्ट च्याप्टरमा पनि थोरै कुरा गरिसकेको छु यसको बारेमा। सो यसले सिम्पली भनेको क्लक सिग्नलहरूलाई जेनेरेट गर्छ, कुन क्लक सिग्नल कुन टाइम स्टेटमा के काम भइरहेको छ भनेर। It controls the instruction timing. So कुनै एउटा कामपछि कुन काम गर्ने, त्यस पछाडि कुन काम गर्ने, त्यस्तो खालको टाइमिङलाई सिङ्क्रोनाइज गर्न हेल्प गर्छ। It coordinates memory and input output. यसको बारेमा मजाले हामी टाइमिङ डायग्राम बनाइवरी च्याप्टर 3मा बुझ्छौँ है त। सो विदाउट this unit, यो चाहिँ क्रुसियल युनिट हो है त। Without this unit the different sections of the processor can not work together. So सबै कुरालाई समग्रमा सिङ्क्रोनाइज गर्न चाहिने भनेको चाहिँ यो टाइमिङ र कन्ट्रोल युनिट हो, जसको लागि हामीसित च्याप्टर 3 छ है त, मजाले बुझ्नको लागि। अब इन्टरनल डेटा फ्लो कसरी हुन्छ भन्दाखेरि भर्खर पढेको कुरा एज अ होल हेर्दाखेरि the components in the microprocessor interact to execute a single instruction in the following ways है त। कसरी हुन्छ भन्दा सुरुमा हामीले मेमोरीबाट केही इन्स्ट्रक्सनहरूलाई फेच गर्छौँ। इन्स्ट्रक्सन फेच हुने बित्तिकै इन्स्ट्रक्सन कसरी फेच हुन्छ भन्दा प्रोग्राम काउन्टरमा जुन एड्रेस छ त्यसको आधारमा मेमोरीको एड्रेसबाट केही इन्स्ट्रक्सनहरू फेच हुन्छन्। त्यो इन्स्ट्रक्सन फेच हुने बित्तिकै इन्स्ट्रक्सन रजिस्टरमा गएर बस्छ। इन्स्ट्रक्सन रजिस्टरले त्यस पछाडि इन्स्ट्रक्सन डिकोडरलाई पठाइदिन्छ। इन्स्ट्रक्सन डिकोडरले के हेर्छ भन्दाखेरि कहाँ पठाउने त, एएलयुलाई पठाउने कि रजिस्टरमा स्टोर गर्ने के गर्ने भनेर उसले हेर्छ। सो रजिस्टर टेम्पोररी रजिस्टरमा उसले पठाइदिन्छ। त्यस पछाडि एएलयुको काम आउँछ। एएलयुले के गर्छ त, एक्युमुलेटर र टेम्पोररी रजिस्टरमा भएको डेटाहरूलाई लिएर केही म्याथमेटिकल या त लोजिकल अपरेसनहरू गर्छ र एक्युमुलेटरमै गएर त्यो कुरालाई स्टोर गरिदिन्छ। सो एज अ होल हेर्दा हाम्रो इन्टरनल डेटा फ्लो यही नै हुने हो। Memory, instruction register, instruction decoder, हामीलाई चाहिने जुन जेनरल र स्पेसिफिक पर्पसको रजिस्टरहरू छन्, एएलयु, त्यसमा भए हुने केही अपरेसन्स, त्यस पछाडि हाम्रो एक्युमुलेटर है त। सो यो कुरा बुझ्नु होला। त्यस पछाडि अब सिस्टम बस, यो च्याप्टर 1मा अझै मजाले हामीले बुझिसकेका छौँ र पनि थोरै हेरौँ 8085 स्पेसिफिक भएर। It uses parallel communication pathways to talk between memory and input output devices. हामीसित तिनवटा सिस्टम बस हुन्छ, एड्रेस, डेटा र control bus. So think of it as the physical wires connecting the CPU to the rest of the computer. मैले लास्ट सायद च्याप्टर 1को भिडियोमा पनि भनिसकेको छु, सिम्पली तारै हुनु है त यिनीहरू सबै कुराहरू र मेमोरी र इनपुट आउटपुटसँग गफ गर्न, कम्युनिकेट गर्न युज हुने हुन्। सो यसमा आउने भनेको सुरुमा एड्रेस हाइवे भनेको एड्रेस बस आउँछ। यो भनेको 16 बिट वाइड हुन्छ, भनेको 16 बिट्सको एड्रेस बस हुन्छ यसमा, भनेको 64 MB, sorry 64 केबीको maximum addressable memory provide गर्छ यसले र यो युनिडिरेक्सनल हुन्छ। यसमा एउटा सानो के छ भन्दाखेरि चाहिँ हामीले जब पिन डायग्राम पढ्छौँ यो कुरा अझै मजाले बुझिन्छ। यसमा चाहिँ हामीले मल्टिप्लेक्सिङ गरेको हुन्छ क्या। सो माइक्रो प्रोसेसर जुन हाम्रो पिन हुन्छ त्योमा नम्बर अफ पिन्सलाई घटाउनको लागि चाहिँ सेम पिनलाई as a address bus, as a data bus दुइटै तरिकाले हामीले युज गर्न सकिन्छ क्या। त्यसको लागि हामीले यो जुन लोवर अर्डरको पिनहरू छ, यो पिनको बारेमा हामीले त्यति मजाले हेरेका छैनौँ, तैपनि यहाँ मल्टिप्लेक्सिङ हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। सो सेम 8वटा पिनलाई चाहिँ हामीले केही समयको लागि एड्रेस स्टोर गर्नलाई युज गर्छौँ, केही समयको लागि डेटा स्टोर गर्न युज गर्छौँ। त्यसको लागि हामीले युज गर्ने भनेको एएलई, भेरी इम्पोर्टेन्ट कन्सेप्ट। यो कुरा चाहिँ थोरै दिमागमा राखिराख्नु है त। त्यसको बारेमा हामी नेक्स्ट सायद नेक्स्ट कि त त्योभन्दा नेक्स्ट भिडियोमा कुरा चाहिँ गर्छौँ, थोरै दिमागमा चाहिँ राख्नु होला है त। Next is data bus. Data bus bidirectional हुन्छ, 8 बिटको डेटा हुन्छ, हामीले अघि कुरा गर्छौँ, and it carries instruction, data and the results। अर्को हुन्छ कन्ट्रोल बस। कन्ट्रोल बसले भनेको कन्ट्रोल गर्ने हो। It is also bidirectional and it coordinates all communication between CPU, memory and input output devices। यसमा डिफ्रेन्ट टाइप्स अफ पिन्स छ, जस्तो RD complement, WR complement, IO/M complement, ALE, S1, S0। यो भनेको हाम्रो जुन पिन डायग्राम छ त्यसमा आउने पिन्सहरू हुन् है त। सो कन्ट्रोल बसले ह्यान्डल गर्ने पिन भनेको यही कुराहरू हुन्। सो कन्ट्रोल बसको थ्रुबाट ह्यान्डल हुने पिन भनेको यहीहरू हुन्। हामी हेर्छौँ है त यसको बारेमा नेक्स्ट भिडियोमा। सो बस सिस्टम आर्किटेक्चर यो लगभग लास्ट भिडियोकै जस्तो सिमिलर हो, तर यहाँनिर चाहिँ थोरै पिनको बारेमा पनि लेखाएको छु होइन। एड्रेस बस 16 बिटको हुन्छ। यहाँनिर छ हाम्रो पिनको बारेमा। यो पिनको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ र पनि यो एज अ स्क्रिनसट चाहिँ लिएर राख्न सक्नुहुन्छ है तपाईँलाई एज अ नोट। युनिडिरेक्सनल हुन्छ, कम्प्युटर टु मेमोरी मात्रै हुन्छ यसको flow, CPU to memory, and payload यसले क्यारी गर्ने भनेको location address 64 KB maximum addressable memory provide गर्छ है त। डेटा बस भनेको 8 बिटको हुन्छ र यो बाइडिरेक्सनल हुन्छ, सिपियु र मेमोरी गफ गर्न सक्छन्। It carries the instruction, data and computation results। अनि कन्ट्रोल बस भनेको विड्थ त्यसको मिक्स्ड हुन्छ, डिरेक्सन मिक्स्ड भनेको बाइडिरेक्सनल हुन्छ भन्नु खोजेको। यसले कोर्डिनेट गर्ने या त्यसको पेलोड भनेको रिड, राइट, इनपुट आउटपुट या त मेमोरी, एएलई, S1, S10 भन्ने छ। यो कुरा हामी फर्दर हेर्दै जान्छौँ है त। सो यसको सिम्पली युनिट समरी भन्दा यो पार्टको समरी हेर्दाखेरि के भन्दा हाम्रो माइक्रोप्रोसेसरको वर्क स्पेस भनेको 8 बिटको रजिस्टर जुन जेनरल पर्पज छन्, एबिसिडी इएचएल अनि एफ भनेको फ्ल्याग रजिस्टर, अनि HL is the 16 bit VIP pointer भनेको यो चाहिँ म्याक्सिममली हामीले मेमोरीलाई पोइन्ट गर्नको लागि युज गरेर आउँछौँ। नेभिगेटरको लागि हामीसित स्पेसिफिक पर्पज रेजिस्टर छन्, जुन पिसी भनेको प्रोग्राम काउन्टर, यसले नेक्स्ट इन्स्ट्रक्सनको एड्रेसलाई स्टोर गर्छ। स्ट्याक पोइन्टर, यसले कुनै पनि स्ट्याकको टपलाई रिप्रेजेन्ट गर्छ, 16 बिटकै हुन्छ, both are 16 bit pointers। अनि ब्रेन भनेको इन्स्ट्रक्सन रजिस्टरले इन्स्ट्रक्सन होल्ड गर्छ, डिकोडरले ट्रान्सलेट गर्छ, टाइमिङ र कन्ट्रोल युनिटले चाहिँ सिङ्क्रोनाइज गरिदिन्छ सबै कुरालाई। अनि हामीसित सिस्टम बसको कुरा आयो। Address bus 16 bit one way हुन्छ, युनिडिरेक्सनल। डेटा बस 8 बिटको हुन्छ, टु वे हुन्छ र कन्ट्रोल बसले चाहिँ कोअर्डिनेसन गर्छ है त, सिग्नलहरू कोअर्डिनेसन सिग्नलहरूलाई चाहिँ फ्लो गराउँछ। सो की टेक अवे भनेको हाम्रो त्यही कुराहरू हुन्। नेभिगेसन गर्नको लागि यो कुराहरू युज हुन्छ। हामी यस पछाडि चाहिँ अब के हेर्छौँ भन्दा पिन कन्फिगरेसन एन्ड डिमल्टिप्लेक्सिङको बारेमा कुराहरू गर्छौँ है त। So that will be the part 3 of unit 2। त्यति बेलासम्मको लागि I'll see in the next one. Thank you very much.